ब्याएको गाईले एक वर्षसम्म साढे खोज्दैन। बाख्राको बच्चा जन्मिसक्यो तर 6 महिना भइसक्यो बाख्राले हन्जा खोज्दैन। भैँसी ब्याएको एक वर्ष भइसक्यो दुध चाहिँ दिइरहेको छ तर राँगो खोज्दैन। के गर्ने त? घरायसी औषधि के गर्न सक्नुहुन्छ? आजको भिडियोमा विशेष हामी चर्चा गर्नेछौँ साथीहरू। तपाईले पालेको पशुवस्तुहरूका लागि पहिलो कुरा तपाईले के बुझ्नुहोस् भने सन्तुलित आहारको व्यवस्थापन गर्नुहोस्। घाँसमा आधारित पशुपालन गर्ने जमर्को गर्नुहोस्। धेरैजसो पशुवस्तुहरूमा पौष्टिक तत्त्वहरूको कमी नहुनका लागि तपाईले सन्तुलित आहार र हरियो घाँसहरू प्रशस्त दिएर पशुपालन गर्ने यदि तपाईले परिपाटी बसाल्नु भएको छ भने यो समस्या कम हुँदै जान्छ साथीहरू। अर्को एउटा के हो त भन्दा साथीहरू, विशेष गरी पशुवस्तुहरूमा चाहिँ आन्तरिक तथा बाह्य परजीवीको सङ्क्रमणको कारणले पनि बाँझोपनको समस्याहरू देखिने गर्छ। यदि तपाईले समय समयमा नाम्ले जुकाको औषधिहरू खुवाउने गर्नुभएको छ भने नाम्ले जुकाको औषधि खुवाइसके पछाडि 100% साथीहरू तपाईहरूले नछुटाइकन लिभर टनिक खुवाउनुहोस्। प्रत्येक महिना दुध दिने गाई भैँसीका लागि चाहिँ 1 लिटर क्याल्सियम अनिवार्य खुवाउनुहोस्। प्रत्येक 3-3 महिनामा मिनरल पाउडरहरू मिसाएर दिने गर्नुहोस्, सन्तुलित आहार खुवाउनुहोस्। यति गर्नुभयो भने यो समस्या आधा कम भएर जान्छ साथीहरू। तर यति गर्दा गर्दै पनि तपाईले पालेको पशुवस्तुले साढे खोजिरहेको छैन, घरायसी रूपमा के औषधि खुवाउन सकिन्छ त? योभन्दा पछाडि साथीहरू, यदि हर्मोनल इम्ब्यालेन्स भएको कारणले पशुवस्तुहरू बिग्रेका छैनन् र साढे खोज्दैनन् भने चाहिँ तपाईले साथीहरू आफूले घरमा प्रयोग गर्ने तोरीको तेल अथवा सर्स्युको तेल 100 ml लिनुहोस्। सर्स्युको तेल 100 ml लिनुहोस्। 100 ग्राम तपाईले सखर त्यो तेलमा मिसाउनुहोस् र ठुलो पशुवस्तुका लागि चाहिँ 100 ml मा 100 ग्राम, 100 ml तेलमा 100 ग्राम तपाईले सखर मिसाएर बेलुकाको समयमा प्रत्येक दिन दिनको एकपटक 3 दिनदेखि 5 दिनसम्म लगातार खुवाउनुहोस् साथीहरू। 100% तपाईँको पशुवस्तुले 7 दिन 10 दिनभित्रमा साढे खोज्ने गर्दछ। यो त भयो ठुलो पशुलाई। तपाईँले सानो पशु भनेको बाख्राका लागि कति खुवाउने त भन्दा 20-25 ml देखि 30 ml सम्म तोरीको तेल, सर्स्युको तेल, त्यसमा 20-25-30 ग्राम जति तपाईँले सखर मिसाएर 3 दिनदेखि 5 दिनसम्म बेलुकाको समयमा खुवाउनुहोस् साथीहरू। 100% तपाईँले पालेको पशुवस्तुले साँड खोज्नेछ, बाली लिनेछ। यो घरायसी औषधि खुवाइसके पछाडि पनि कहिलेकाहीँ पशुवस्तुले नखोज्न सक्छन्। यदि त्यस्तो खालको कन्डिसन आयो भने साथीहरू बजारमा नर्मल एकदम सस्तोमा कोफेगु भन्ने एउटा औषधि पाउनुहुन्छ। तपाईँहरूले यो चित्रमा देख्नु भएको छ कोफेगु भन्ने। यो कफेगु भन्ने औषधि बाख्रालाई बिहान एउटा दैनिक 10 दिनदेखि 20 दिनसम्म खुवाउनुहोस्। ठुलो पशुवस्तुको लागि दिनको 2 गोली खुवाउनुहोस्, 10 दिनदेखि 20 दिनसम्म खुवाउनुहोस् साथीहरू। कफेगु भन्ने औषधि यो तपाईँहरूले देख्नु भएको छ नि, कफेगु, यो औषधि खुवाउनुहोस्। यो औषधि तपाईँहरूले 10 दिन खुवाइसके पछाडि अब साथीहरू के गर्ने त भन्दा बजारमा फेरि आयुर्वेदिक औषधिको रूपमा तपाईँले प्रजना भन्ने क्याप्सुल पाउनुहुन्छ। प्रजना भन्ने क्याप्सुल तपाईँले किनेर ल्याउँदा एउटा स्ट्रिपमा 6वटा क्याप्सुल हुन्छ, 2 स्ट्रिप हुन्छ एक बक्समा साथीहरू। ठुलो पशुवस्तुको लागि 2 दिनको डोज, बिहान 3टा क्याप्सुल, बेलुका 3टा क्याप्सुल, 2 दिनसम्म खुवाउनुहोस्। 12 देखि 15 दिनभित्रमा गाई र भैँसीले हन्जा खोज्छ। बाख्राको केसमा भन्नुपर्दा साथीहरू बिहान एउटा गोली खुवाउनुहोस्, बेलुका एउटा गोली खुवाउनुहोस्। 3 दिनदेखि 5 दिनसम्म खुवाउनु भयो भने साथीहरू 12 देखि 15 दिनभित्रमा पशुवस्तुले हन्जा 100% खोज्छ साथीहरू।